यहाँ सबैलाई नमस्कार। मेरो नाम चाहिँ रोशन साहु। म चाहिँ 108 the divine agro farm हाम्रो धनगढी ब्रान्चको फिल्ड म्यानेजर। यहाँ चाहिँ हामीले देख्न सक्छौँ तपाईँहरू, यहाँ चाहिँ मेरीगोल्ड लगाएको छौँ हामीले, होइन, त्यो लक्षित सयपत्री फुलहरू लगाएको छौँ। यदि यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँ लगभग लगभग हाम्रो 1.5 बिघामा सयपत्री खेती भइरहेछ अहिले। अब चाहिँ तिहार, विशेष गरी तिहारलाई फोकस गरेर हामीले यो खेती अहिले गर्ने गरेका छौँ। अब सबै ढकमक्क एकदम फुलिसकेको अवस्था छ। यदि हजुरहरूलाई पनि तिहारमा अब मालाहरू फुलहरू आवश्यक परे सहजै रूपमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर चाहिँ 9765442980 रहेको छ। र तपाईँहरूले चाहिँ फिल्डमै आएर आफै कोपिलाहरू टिपेर मनोरञ्जन गरेर टिकटक बनाएर, होइन, आफूलाई मन परेको थुङ्गाहरू लिन सक्नुहुन्छ। सहजै एकदम सहुलियत रूपमा चाहिँ हामीले उपलब्ध गराउने व्यवस्था मिलाएका छौँ यो वर्ष। अब
सयपत्री मात्रै छ कि अरू पनि छ?
यसमा चाहिँ हाम्रो अहिले सयपत्री मात्रै चल्छ। त्यसपछि चाहिँ हाम्रो अब विभिन्न किसिमको हामीले बालीहरू अपनाउनु गरेका छौँ।
ए, अहिले सयपत्री मात्रै।
अहिले चाहिँ सयपत्री अनि चाहिँ हाम्रो मेवा हुन्छ यसमा, अनि च्याउ खेती पनि हुन्छ लगायत हामीले नयाँ नयाँ क्रपहरू चाहिँ हामीले अहिले यहाँ चाहिँ स्थापित गर्ने चाहिँ जमर्को गरेका छ। एकदमै हाम्रो चाहिँ लगभग लगभग नेपालमा चाहिँ 4-5वटा ब्रान्चहरू भइसकेको छ। हामीले लगभग लगभग हाम्रो धेरै ब्रान्चहरू खोल्ने र स्वरोजगार नेपालमै एउटा सबैलाई रोजगार सिर्जना गर्ने भन्ने एउटा मूल अभियानलाई अगाडि बढाउँदै गइरहेका छौँ अहिले। अब
ए, कुन कुन ठाउँमा खोलिसक्नु भएको छ?
हाम्रो चाहिँ अहिले कोहलपुर छ, दाङ छ, कपिलवस्तु छ, अनि चाहिँ तपाईँको एउटा धनगढी, अहिले लगभग लगभग 4-5वटा ठाउँमा चाहिँ हाम्रो यो ब्रान्चहरू खोलिरहेको छ।
ए, यो सयपत्रीको कुन जात हो?
यो चाहिँ कर्मा भेराइटी हो, तर कर्मा 555 भन्छ यसलाई। अनि चाहिँ कर्मा 555 हो। अनि कलकत्ता टेन्सोलहरू पनि हामीले लगाउँछौँ।
अनि यो वर्ष फुलको बिक्री कस्तो हुने अनुमान गर्नुभएको छ?
यो वर्ष चाहिँ तिहार छिटो भएको हुनाले घर घरमा कसैको फुलिरहेको छैन अहिले है। तिहारमा यसले राम्रै रेट पाउला भन्ने चाहिँ हामीले जमर्को गरेका छौँ। लगभग लगभग हाम्रो यो 20 कुइन्टल जति चाहिँ फुल उत्पादन हुने एकदमै आकलन गरेको छु।
अहिलेसम्म कति बिक्री भएको छ? अहिले
अहिलेसम्म चाहिँ बिक्री भइरहेछ, राम्रो बिक्री भइरहेछ। अब चाहिँ अर्डरहरू पनि टन्नै आइरहेछ अहिले।
अर्डर आइरहेछ?
अब यो चाहिँ अर्डर हामीले हिजो अस्ति चाहिँ खुल्ला गरेका थियौँ, अहिले अर्डर एकदम बन्द गरेको छौँ, किनकि आफूलाई तिहारमा बेच्नु पनि चाहियो अलिकति भनेर चाहिँ हिजोबाट चाहिँ हामीले अर्डर चाहिँ बन्द गरिसक्यौँ। यो अर्डर भन्दाखेरि तपाईँको होलसेलरहरूलाई अब चाहिँ खुद्रामा चाहिँ आएर लिन सक्नुहुन्छ। खुद्रामा त 1-2 किलो, 2-4 किलो, 8-10 किलो चाहिँ जसले पनि लिन्छ, जस्तै कुइन्टलको हिसाबमा चाहिँ व्यापारीलाई चाहिँ हामीले अहिले चाहिँ बन्द छ सबैले।
ए, कति वर्ष भयो फुल खेती गर्न सुरु गरेको?
यो फुलखेती गर्न सुरु गरेको चाहिँ हामीले लगभग 6-7 वर्ष भइसक्यो। यो यहाँ धनगढीमा चाहिँ 4 वर्ष भइसक्यो।
कस्तो भइरहेछ?
एकदम राम्रो भइरहेछ। अब स्वदेशमै एउटा केही गर्ने उद्देश्यले लागि परेको छ युवाहरू, जागिर छोडेर आफू नै एउटा कृषि प्राविधिक भावनाले यो अरूलाई यो गर्नु ऊ गर्नु भन्ने सिकाउनु भन्दा पनि आफूले स्वयं माटोलाई आफ्नो पसिना बगाएर, होइन, आफ्नो रगत पसिना बगाएर आफूले स्वयं फिल्डमा प्रत्यक्ष रूपमा आफूले खटिएर गर्नुको चाहिँ अलि बेग्लै मजा आउँछ है। अब प्रत्यक्ष रूपमा किताबमा लेखिएको कुराभन्दा पनि हामीले स्वयं आफू फिल्डमै उत्रेर काम गर्दाखेरि चाहिँ अलग्गै अनुभव हुन्छ।
ए, यो फुल खेतीको सुरुवात चाहिँ कसरी भयो?
फुलखेती चाहिँ सुरुमा हामीले 2-4 कट्टामा लगाएको थियौँ, अब अलिकति अनि अरू ठाउँमा अन्य ठुलो ब्रान्चहरूमा लगाएको थियौँ।
यही ठाउँमा?
अहिले चाहिँ हाम्रो राम्रै राम्रो हुँदै गयो हुँदै गयो गर्दा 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 अहिले हाम्रो 3-4 लगभग लगभग 7-8 बिघामा चाहिँ हाम्रो फुलखेती अहिले भइरहेको छ। अझै बढ्ने क्रममा छ आउँदो वर्षहरूमा।
जे होस् मार्केट ठिकै छ।
मार्केट राम्रो छ, एकदमै राम्रो।
कसरी बेच्नुहुन्छ खुद्रा रेटमा?
हाम्रो चाहिँ खुद्रा रेटमा अहिले 500 रुपियाँ किलो गइरहेछ। अनि चाहिँ होलसेलमा चाहिँ 350मा दिइरहेको थियौँ हिजो अस्तिदेखि। अहिले चाहिँ फुटकर मात्रै छ, तपाईँको 500 किलोमा गइरहेछ। अनि चाहिँ 150देखि 100देखि माथि मालाहरू 100, 120 अनि 150को दरले चाहिँ मालाहरू गइरहेछ अहिले।